ठाउँ साँच्चीकै जीवन र जगत सिकाउने ठाउँ हो। हामी यहाँ जन्मेर कति धेरै प्रगति गरेका मान्छेहरू यो ठाउँमा हुनुहुन्छ। खास गरी रिडी, अर्गली यो पेरिफेरीमा अरबौँ सम्पत्ति कमाएकाहरू हुनुहुन्छ। यहाँ जिन्दगीभरि यो लाउँदा लाउँदै ठिक्क हुनुपर्छ। यो जिन्दगीभरि आफ्नो जीवनकालमा आर्थिक हिसाबमा असाध्यै सम्पन्न व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। आफ्नो जिन्दगी जन्मिएदेखि दुःखै दुःखमा जिन्दगी बिताइरहेकाहरू, खास गरी कालीगण्डकीमा गिट्टी कुट्नेहरू यहाँ हुनुहुन्छ। जिन्दगीभरि बालुवा चाल्नेहरू यहाँ हुनुहुन्छ। यहाँ असाध्यै सम्मानित स्थानमा पुगेका व्यक्तित्वहरू हुनुहुन्छ। यसलाई हामी जिन्दगी भन्छौँ। जतिन्जेल बाँच्छौँ त्यही नै जिन्दगी हो। तर अन्ततोगत्वा एउटा शाश्वत सत्य हामीलाई यो ठाउँले सिकाएको छ। अरब कमाउने पनि अन्तिममा यही कालीगण्डकी नदीमा जल्ने गरेको छ। बालुवा र गिट्टी कुट्नेहरू, बालुवा छान्नेहरू, गिट्टी कुट्नेहरू पनि अन्तिममा यही जल्नु परेको छ। र साँच्चीकै जिन्दगी के रहेछ भन्ने कुरा सिकाउने ठाउँमा आज हामी भेला भएर धार्मिक कार्यक्रममा सहभागी भएका छौँ। यो हाम्रो लागि सौभाग्य बनेको छ। तपाईँहरू सबैजना, हामी सबैजना यो ठाउँमा भेला हुन पाएका छौँ। यो हाम्रो सौभाग्य हो। आदरणीय व्यक्तित्व समाजसेवी दानवीर केशव कण्डेलज्यूलाई महाआसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै युवा उद्यमी रवि पन्थज्यूलाई महाआसन ग्रहणका लागि अनुरोध गर्दछु। उहाँ पनि उत्कृष्ट उद्यमीको रूपमा छनौट हुनुभएको छ। तानसेन नगरपालिका वडा नम्बर 14 निवासी सीता पाण्डेज्यू, उहाँ पनि उत्कृष्ट उद्यमीको रूपमा छनौट हुनुभएको छ। उहाँलाई पनि अगाडि आएर आसन ग्रहणका लागि म अनुरोध गर्दछु। कालीगण्डकी गाउँपालिका वडा नम्बर 1 का टुकराज पाण्डेज्यूलाई म अगाडि आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दै यो कार्यक्रममा आयोजना गर्नुको उद्देश्य, यो संस्थाको परिचय सँगसँगै यो कार्यक्रमका पछाडिका ध्येयहरू र यसका उद्देश्यहरू बारेमा जानकारी राख्दै आउनुहुने समस्त महानुभावहरूलाई स्वागत गरिदिनुका लागि, स्वागत भनाइ राखिदिनुका लागि, स्वागत मन्तव्य व्यक्त गरिदिनुका लागि म यस संस्थाका प्रबन्धक आदरणीय व्यक्तित्व चुरामणि तिमिल्सिनाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ सहकर्मी साथी भुवन भूषालज्यूलाई। आदरणीय यस चौथो भजन महोत्सव करोडदीप प्रज्वलन दोहोरो शङ्ख भजन प्रतियोगिता विविध विधाका अतिथिगणहरू उपस्थित सम्पूर्ण महामाहरू विभिन्न ठाउँबाट तह र तब्काबाट पालन यो छोटो निमन्त्रणालाई स्वीकार गर्दै हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरू, पत्रकार साथीहरू, उत्कृष्ट छनौट हुनुभएका उत्कृष्ट कृषकज्यूहरू लगायत सम्पूर्ण गण्यमान्य महानुभावहरू एवं मञ्चमा अतिथिको आसन गर्न बस्नुभएका आदरणीय अतिथि महानुभावहरू, धार्मिक स्थलहरूलाई संरक्षण गरौँ, पर्यटन आगमनमा वृद्धि गरौँ भन्ने मुनाराका साथ पाल्पा गुल्मी र स्याङ्जाको सङ्गम स्थल विश्वकै धार्मिक, पौराणिक, ऐतिहासिक र पर्यटकीय पवित्र तीर्थस्थल रुरु क्षेत्रधाम रिडीमा 2071 साल वैशाख महिनाको 26 गतेका दिन रुरु धार्मिक सेवा संस्था प्रणालीको स्थापना गरिएको हो, जसको प्रणाली प्रबन्धक स्वयं म यो संस्था एकल प्रणाली एकलको रूपमा दर्ता भएको छ। स्थापना कालदेखि नै धार्मिक, पौराणिक, ऐतिहासिक र पर्यटकीय स्थलहरूलाई समेट्दै स्थापनाकै कालमा पाल्पा, गुल्मी, स्याङ्जा र अर्घाखाँचीका कुनै पर्यटकीय स्थललाई समेट्दै रुरु रेसुङ्गा नामक वृत्त चित्र समिति प्रणालीले विमोचन गरेको थियो। यसै गरी यही सभाहरूमा त्यसै गरी स्थापना कालदेखि नै रुरु धार्मिक पात्रोको नाममा यो संस्थाले आफ्नो कार्यक्रम सञ्चालन गरिरहेको छ। त्यस्तै गरी यस वर्षको कार्यक्रमलाई मध्यनजर गर्दै हामी भजन महोत्सव संस्कृति संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यका साथ 2072 सालदेखि यही प्राङ्गणबाट भजन महोत्सव सुरु गरेका थियौँ। त्यो समयमा सुरु गर्ने क्रममा पेसाले म पत्रकारिता गरे तापनि कोही कोही पत्रकारजीहरूले यो पत्रकार बौलायो, भजन प्रतियोगिता कोही हुन्छ, शङ्ख प्रदान प्रतियोगिता कोही हुन्छ भन्ने प्रत्येक पत्रकार लगायतले स्थानीय महानुभावहरू विभिन्न समितिमा रहेका पत्रकारज्यूहरूले हामीलाई औलो ठौलिरहनु भएको थियो। नभन्दा नभन्दै यो कार्यक्रम यहाँसम्म आएको सम्पूर्ण then तपाईँहरूको रहेको छ। योजनाकारी प्रणाली भए पनि सम्पूर्ण सम्पन्न गर्ने तपाईँहरूको ठुलो योगदान रहेको छ। भजन प्रतियोगिता योसम्म आउँदा चौथो वर्षमा प्रवेश गर्न सफल भएको छ। यसैको अवस्थामा हामीले सानो पुरस्कारबाट सुरु गरेका पनि अहिले हाम्रो 10,000 पुरस्कार, प्रथम पुरस्कार यो भजन प्रतियोगितामा रहेको छ। यो कार्यक्रममा प्रथम, द्वितीय, तृतीय र सान्त्वना पुरस्कार सौजन्य गरिदिने केशव पौडेलज्यूले एक दिन कार्यक्रम निर्णय हुँदा अर्को दिन सामाजिक सञ्जालबाट यो कार्यक्रम सोधिँदा रातारात 2 बजे राति उहाँले फोन गर्नुभएको छ। यो पुरस्कार मैले सौजन्य गरिदिनु भएको छ। त्यसै गरी केशव पौडेलज्यूबाट हामीलाई उहाँकै मार्फतबाट यो कार्यक्रममा मुख्य प्रायोजकको रूपमा नगद 50,000 घोषणा गरिदिनु भएको छ। ताकि उहाँसँग मेरो चिन्जानै भएको छैन। उहाँले नगद 50,000 सामाजिक सञ्जालका भरबाट यो कार्यक्रमलाई सम्पन्न गर्नका लागि, ज्येष्ठ नागरिक सम्मानका लागि दोस्तल्ला खरिद गर्नका लागि 40,000 लगायतका सामग्री अन्य गरी 50,000 घोषणा गरिदिनु भएको थियो। यो कार्यक्रम यहाँहरूको सुरुदेखि अन्तिमसम्म यसै गरी हेर्नका लागि म आशा गर्न चाहन्छु। सानो निमन्त्रणालाई यो कार्यक्रममा स्वीकार गरेर आउनुभएको छ। यो माझमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आगामी दिनमा यही प्रणालीले यही प्राङ्गणबाट अर्गली तानापा 14 अर्गलीले सुरुवात गरे तापनि अन्यत्रबाट कोही सुरुवात नभएको सुनेको छु र यही समारोहमा वृद्ध सम्मान मात्र नभई क्षेत्र विस्तार गर्नेका साथसाथै बुहारी सम्मान कार्यक्रम एक वडाबाट 5 जना बुहारीलाई सम्मान गर्ने कार्यक्रम यही प्रणालीले आजको यो कार्यक्रमबाट घोषणा गर्न चाहन्छ। बुहारी एक वडाबाट 5 दरले कालीगण्डकी गाउँपालिका, रुलु गाउँपालिका, तानापा 14, त्यसै गरी हामीले आगामी कार्यक्रम सत्यवती गाउँपालिका वार्ड नम्बर 1, रिप्तीकोट गाउँपालिका वडा नम्बर 1 र रुलु गाउँपालिका वार्ड नम्बर 2 लाई समेट्ने गरी कार्यक्रमको लक्ष्य बनाएर यो कार्यक्रमको अगाडि बढिरहेका छौँ। यो कार्यक्रममा उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई हामी 1000देखि माथि दान गर्ने दानवीरतालाई सानो प्रमाणपत्रको रूपमा एउटा चिनोको रूपमा प्रदान गर्दैछौँ। करोडदीप अभियान सञ्चालनमा थुप्रै दिदीबहिनीहरूले हामीलाई सहयोग गर्नुभएको छ। भन्ने यो कार्यक्रमको लागि हामी 1.5 महिनासम्म खटिरहेका छौँ। 1 करोड बत्तीभन्दा बढी सङ्ख्या हाम्रो रजिस्टरमा दर्ता भएको छ। 1 लाख बत्तीभन्दा माथि दिने, 1 लाख बत्तीसम्म दिने दाताहरूलाई हामी राम राम गराएर मायाको चिनोको रूपमा उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम योजना गरेका छौँ। 1000भन्दा माथि दान गर्ने दाताहरूलाई त्यो पनि सम्मानको व्यवस्था गरेका छौँ। उत्कृष्ट भजन गीतले पुरस्कारको व्यवस्था गरेको छ। यो कार्यक्रममा सम्पूर्ण पाल्पा, गुल्मी, अर्घाखाँची र स्याङ्जाका उत्कृष्ट पत्रकारलाई सम्मान कार्यक्रम आयोजना गरेको छ। त्यस्तै गरी हामीले भ्याउँदो र सक्दोसम्म केही हक भएसम्म नै ठुलो गाउँपालिका 1, कालीगण्डकी गाउँपालिका र तानापा 14का जनप्रतिनिधि सम्मान कार्यक्रम पनि यही माझमा आज गर्ने तयारी गरेका छौँ। यहाँहरूको सहयोग सद्भाव यसै गरी आगामी दिनमा पनि रहनेछ। योजनाकार प्रणाली भए पनि आगामी दिनमा यहाँहरूको यस्तै गरी सहयोग सद्भाव भएसम्म पाँचौँ भजन महोत्सव करोडदीप प्रचलन बुहारी सम्मान कार्यक्रम समेत यही प्रणाली यहाँबाट गर्नेछ भन्दै आशा राख्दै यहाँहरूलाई सम्पूर्णलाई यो कार्यक्रममा स्वागत गर्दै म बिदा हुन्छु। नमस्कार।